किनभने भोलि विकास निर्माण नहुन सक्छ हामीले हार्यौँ भने, भोलि यो मुलुकको प्रजातन्त्र नहराउन सक्छ हामीले हार्यौँ भने। आज हामीले निर्माण गरेको पार्टी, आज यो जनताको पार्टीमा लाग्ने कार्यकर्ताहरूले अबको यो आज 17 गते हो, अबको फागुन 21 गते भोट नहालुन्जेलसम्म र ढङ्ग सदरमुकाममा नबुझाउन्सम्म ढङ्ग पनि सुरक्षा गर्नुपर्ने अहिलेको आवश्यकता छ। जेनजी आन्दोलनका मुभमेन्टका कार्यकर्ताहरूको तपाईँले थाहा पाउनु भएको छ, सरकार छोडेर मन्त्रीमा अहिले चुनाव प्रचार प्रसार गएका ठाउँमा सहरमा ठाउँ ठाउँबाट लखटेका छन्। याद गर्नु होला तपाईँहरूले, सहरमा ठाउँ ठाउँबाट लखेटेपछि आज उनीहरूले फुरफुरमा हात लाएर बस्नुपर्नेछ। यहाँ अहिले अघि जितबहादुरजीले भन्नुभयो घन्टीवाला छन् नि, घण्टीवाला, यी घण्टीवालाको केही न यिनीहरूको नीति छ, न यिनीहरूको सिद्धान्त छ, न यिनीहरूको विचार छ। के आधारले भोट हाल्नुहुन्छ? लक्ष्य खै हो? मैले एउटा सुनेको थिएँ, भोलि यो मुलुक बनाउनको लागि के के गर्ने भने खोइ खाका खोइ छैन। त्यस कारणले नेपाली कङ्ग्रेस पार्टी मात्रै हो जसको इतिहास छ, जसले यो पार्टीलाई आज यहाँ ल्यायो, यो मुलुकलाई यहाँसम्म डोरेर ल्याउने पार्टी नेपाली कङ्ग्रेस हो। एउटा कुरो साथीहरूले याद गर्नुहोस्, जुन जुन शक्तिले नेपाली कङ्ग्रेससँग जोरी खोज्छ त्यो शक्ति अहिलेसम्म पराजय भएर मात्रै गएको छ, विजय भएको रेकर्ड छैन।